Me, they watching me.
फेरि पनि सबैजनालाई हेलो एन्ड नमस्ते साथीहरू, back to our my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिक छौँ।
सन्चै हुनुहुन्छ होला।
अनि आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हामी चाहिँ हिजो दिदीको घर आएको नुवाकोट कागुनी भन्ने ठाउँ, कागुनीबाट चाहिँ अलिकति माथि आउनुपर्छ। हिजो आएको, हिजोको भिडियो चाहिँ हामीले बनाएनौँ, किनकि भिडियो त बनाएको तर हामीले मिनी भ्लग भनेर हाल्छौँ भने त्यो भिडियो राम्रै लागेन अनि हामीले हालेनौँ।
तर हाल्न कस्तो राम्रो भएको क्या हाम्रो यहाँदेखि।
मैले त्यो डिलिट गरिदिइसकेँ। अनि साथीहरू आज चाहिँ हामी यहीँ छौँ। आज हामी घर जाने भन्ने कुरा भएको थियो, अनि फेरि पछि आमालाई फोन गरेँ, अनि होइन हामी भोलि आउँछौँ, भोलि शनिबार हो, भोलि बिहान आउँछौँ भनेर भन्यौँ। त्यही हो साथीहरू। अनि त्यही भएर आज चाहिँ हामी यहाँ दिदीको घरमा छौँ। अनि हामी आज दिनभरि के के हुन्छ त्यो तपाईँहरूलाई सेयर गर्दै हामी अघि बढ्ने नै छौँ होइन। अनि अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अनि हाम्रो लुगा नि हिजो आएको लुगा धुनु छ, अनि हामी अहिले लुगा सुगा धुन्छौँ अनि हामी खेतमा जान्छौँ, त्यो सबै तपाईँहरूलाई देखाउने नै छौँ। अनि यहाँको गाउँठाउँ त्यो सबै तपाईँहरूलाई सेयर गर्दै हामी अघि बढ्छौँ साथीहरू।
यति राम्रो छ कि म त हामी योभन्दा अगाडि पालि नै आएको थियौँ, त्यो हुँदाखेरि चाहिँ यस्तो राम्रो लागेको थिएन, अहिले चाहिँ यति राम्रो छ कि।
हामी दुईचोटि भयो यहाँ आएको चाहिँ, त्यो सबै तपाईँहरूलाई सेयर गर्छु। तर भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है त साथीहरू।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला।
त्यही हो साथीहरू, अब हामी लुगा धुन्छौँ अनि खानासाना खाएर खेतमा जाने बेला भेटौँला है त साथीहरू।
बाई।
अनि साथीहरू हामीले चाहिँ खानासाना खायौँ, लुगासुगा धोयौँ, भाँडासाँडा माझ्यौँ, अनि हामीले गाजल पनि लायौँ। अनि अब हामी चाहिँ जान लागेको, यहाँ चाहिँ अलिक चिसो चिसो छ क्या, अनि हामी चाहिँ जान लागेको अब खेतमा साथीहरू। हाम्रो दिदीलाई पनि तपाईँलाई, हाम्रो दिदीलाई पनि देखाउँछौँ अहिले। अब हामी जाने बेला है त साथीहरू। कपाल गोर्नु लाग्यो, म पनि गोर्नु पऱ्यो यसो। यहाँको डाँडा काँडा चाहिँ यस्तो छ साथीहरू। अनि मलाई यहाँतिरको मान्छेहरू चाहिँ एकदमै राम्रो लाग्यो क्या, कृषिमा चाहिँ एकदमै आबद्ध हुनुहुन्छ क्या। ऊ त्यहाँनिर केरा खेती छ साथीहरू है। अनि फेरि यहाँनिर हेर्नु न, यहाँ मकै रोपिसक्नु भयो है, कस्तो सफा बनाएर क्या मकै रोप्नु भए पनि हेर्नु न पुरै क्या। अब हुन्छ नि यो खेतको आलीहरू सबै गरेर यति राम्रो बनाएर होइन टक्क लाएर। अनि त्यसपछि त्यहाँबाट ऊ त्यहाँ यस्तो छ, अझ त्यहाँनिर तोरीबारी त झन् कस्तो राम्रो छ कि साथीहरू। अनि हामी चाहिँ खेतमा जान लागेको, दिदी आउनु, दिदी बिहा चाँदी लिएर आउनुहुन्छ नि। अनि हामी चाहिँ अहिले मल छर्न जान लागेको क्या खेतमा। अनि हामी चाहिँ भोलि घर जान्छौँ। अनि उताको तोरीबारी तपाईँहरूलाई देखाउँछ है त। उताको तोरीबारी, उतानिरको तोरीबारी चाहिँ एकदम राम्रो छ साथीहरू, यस्तो फलेको कि तपाईँहरूलाई त्यहाँ भिजिट गराउँछ है त साथीहरू। हामी यहीँ हो कि साथीहरू, यति राम्रो तोरीबारी छ कि हेर्नु न, यस्तो बाक्लो, यति राम्रो, केही झार छैन है। ऊ त्यहाँनिरदेखि यहाँनिरसम्म कस्तो राम्रो छ, यति खेती गर्नुहुन्छ कि तलतिर त झन् गाउँहरू छ, कति खेती छ। हामी उता पारिपट्टि जान्छौँ अहिले। हामीले ऊ त्यो बोरा बोरा भएको चाहिँ हाम्रो दिदीहरूको खेत हो, हामी त्यहाँ जान लागेको अहिले चाहिँ। अनि यहाँ दुइटा कुकुरहरू जुधिरहेको थियो अघि तै। अनि त्यसपछि यहाँको तोरीबारी यस्तो छ साथीहरू, यहाँको मान्छेहरू चाहिँ एकदम राम्रो खेती गर्नुहुन्छ क्या।
अब हामी चाहिँ जाँदैछौँ, अब पुग्नुपर्ने हुन्छ हाम्रो त्यो गन्तव्यसम्म। अनि त्यहाँ पुग्नुन्जेलसम्म चाहिँ अब हामी यसरी नै जान्छौँ। अनि कविता चाहिँ उहाँ अगाडि छ, दिदी चाहिँ पछाडि हुनुहुन्छ र यहाँ चाहिँ बलहरू खेल्ने ठाउँ पनि छ, तर बलको सट्टा कुकुरहरू बसिरहेको छ।
अनि साथीहरू हामी चाहिँ रोड रोडै आइरहेको थियो त अघि, अनि अहिले चाहिँ यस्तो बाटो छ। अनि हामी चाहिँ यो खोला तरेर उता जानुपर्छ। बर्खामा भए त कहाँ सक्छ खोला तर्न है, बर्खामा भए चाहिँ ऊ त्यहाँ पुल छ क्या, त्यहाँबाट जानुपर्छ। अनि यहाँ चाहिँ धानको बिउहरू पनि रहेछ, कस्तो राम्रोसँग धानको बिउ पनि उमारिसक्नु भएछ।
कस्तो राम्रो क्या।
यहाँतिरको मान्छे चाहिँ लास्टै मेहनती हुनुहुन्छ क्या साथीहरू। अझै उताबाट आउने बाटोमा त झन् त्यो फापर, अनि त्यसपछि गहुँ जौ सबै कस्तो राम्रो खेती, काउली बन्दा है। हामी त हेरेको हेरे, हिजो मैले भिडियो बनाइनँ कि साथीहरू। अनि यहाँनिर छ यो लसुन खेती, कस्तो राम्रो कि साथीहरू है।
उनीहरूको लागि भए पनि एक लाइक एक कमेन्ट र साग।
गरिदिनु होला, यति मेहनती मान्छेहरू। अनि यहाँ के अरे यो सागहरू छ। अनि अहिले तपाईँहरूलाई खोला पनि देखाउँछ। अनि त्यो चाहिँ जौ हो कि गहुँ हो साथीहरू है, गहुँ होला सायद। अनि यहाँ छ यो के साथीहरू, यहाँ चाहिँ यस्तो राम्रो राम्रो खेतीहरू छ है खोला छेउमा, तर के यहाँ नोक्सानी चाहिँ गरेर आइज खोलाले अहिलेसम्म यहाँ। अनि यो चाहिँ के भन्छ अरे धानको बिउ है साथीहरू, कस्तो राम्रो के। अब त मकै रोप्ने सिजन हो नि त, अनि त्यही भए पनि यहाँनिर चाहिँ रहेछ धानको बिउ रोप्नु भएको छर्नु भएको रहेछ। अब टक्क लाएर यहाँ धान रोप्ने बेला हुन्छ। अनि त्यही हो। अनि यहाँ खोला चाहिँ साथीहरू यो खोला हो, हामी चाहिँ यो खोला भएको अब यो मैले लिएर आएको यहीँतिर राख्ने हो क्या साथीहरू। मेरो बहिनी चाहिँ यहाँ बसिराखे। अनि यो चाहिँ खोला हो, अहिले चाहिँ यति सानो छ साथीहरू है। बर्खामा त यहाँनिर त यो माथिसम्म आउँछ क्या, यहाँ माथिसम्म आउँछ। अनि त्यसपछि यहाँ त माछा नि होला है, रिहन साथीहरू यहाँ माछा है। ए भिडियोमा चाहिँ देखेँ कि देखेन हो, सानो सानो।
ठुलो कि सानो? रहेछ माछा
ए अँ देखेँ देखेँ साथीहरू, हेर्नु यहाँ माछा नि देख, अरू ठुल्ठुलो माछा नि होला। ए यहाँनिर चाहिँ यो यहाँ चाहिँ पौडी खेल्न हुन्छ होला। अनि त्यसपछि यही हो खोला साथीहरू यहाँको है। हाम्रो दिदी चाहिँ उता हुनुहुन्छ। अनि यो यहाँ चाहिँ म यहाँ छु, मलाई पनि देखा त ल। अब साथीहरू हामी चाहिँ खोला तरेर पारी जाँदैछौँ हाम्रो खेततिर है त। हाम्रो दिदीलाई देखाउँछ गाइस, हाम्रो दिदी पनि जाँदै हुनुहुन्छ, मेरो बहिनी नि यहाँ छ, म त यहाँ छँदैछु। अब हामी चाहिँ टक्क जानुपर्ने हुन्छ। अहिले त यहाँ तर्न सकेको साथीहरू, बर्खामा त सक्दैन नि फेरि, यहाँ जाने ठाउँ पनि रहेछ है। मेरो चप्पल नै अलिक।
हुन्छ नि त। ल गाइस, हामी खोला नि तरिसक्यौँ। अब इस यही हो खोला, यही हो। यहाँ बहिनी ल हाम्रो दिदी हुनुहुन्छ साथीहरू। अनि हेर्नु है साथीहरू, यताको मैले भन्दै थिएँ नि यताको मान्छेहरू लास्टै मेहनती हुनुहुन्छ भनेर। हेर्नु न यहाँ बन्दा ल, यस्तो आफूलाई नि यति गरौँ गरौँ लाग्ने कि साथीहरू है। उतानिर प्याजहरू छ, यहाँ बन्दा हेर्नु न, बन्दा। त्यसपछि यहाँनिरको के अरे यो जौ हो कि गहुँ हो साथीहरू, त्यही हो साथीहरू। यहाँ चाहिँ केराको बोटै बोट छ क्या। यहाँ चाहिँ धेरै केरा खेती हुने हो क्या है दिदी? हाम्रो ततिर त होइन नि यहाँको जस्तो।
हो र
हाम्रो
केरा भन्दा पो यार बिहान दौडेर कलम
कतानिर दिदी, कता?
तल त्यो पुछारभन्दा अलिक माथि यतापट्टि छेउमा थियो।
हस्, अब म चाहिँ यसरी जाँदैछु। अनि यहाँ चाहिँ यत्रो गर्नु छ नि, यो बारी पनि दिदीहरूकै हो। यहाँ पनि एक बोरा छ, त्यहाँ पनि छ, यहाँ पनि छ। अनि घाँस यत्रो लामो लामो यो चाहिँ बाख्राले खान्छ यस्तो। अब म चाहिँ जाँदैछु। त्यहाँ चाहिँ कुखुराहरू पनि पाल्नु भएको रहेछ। त्यहाँ चाहिँ त्यस्तो तोरी तोरी छ। म चाहिँ यहाँ चाँदी लिन आएको क्या छ अरे। अनि कता भन्नुभएको थियो, हामीले चाहिँ हिजो आएर त्यति उखालेको थियौँ। कता भन्नुभएको थियो चाँदी। अनि त्यहाँ चाहिँ पुल छ, उता चाहिँ सहर, मतलब अब त्यो चाहिँ गाडी। यहाँ चाहिँ म यो लिन आएको थिएँ। अब म चाहिँ जान लागेको। अनि पानी पर्ला जस्तो भइरह भने पानी नै परिरहेको छ कि यस्तो लुगाले भिजिसक्यो। कुखुराहरू छ। अब म जान्छु, यहाँबाट उक्लिनुपर्ने हुन्छ र उता दिदी भट्टामा जानुपर्ने हुन्छ। म चाहिँ मोबाइल छोडिरहेको थिएँ क्या कवितिर म चाहिँ। अनि त्यही हो, यहाँ चाहिँ धेरै बाँदर आउँदो रहेछ क्या। मान्छे यहाँ हुँदा हुँदा पनि बाँदर त नडराइकन आउँदो रहेछ। अनि त्यही हो, त्यो चाहिँ खोला पनि छ। यसले चाहिँ यहाँ यो छरिरहेको छ। अनि यो चाहिँ मैले छर्दैछु। अन्त दिदी हुनुहुन्छ। यत्रो बोरा खाने हेर्नु न, यत्रो सबै छर्नुपर्ने छ उता तलसम्म, उता केराको बोटभन्दा अलिकति माथिसम्म 46 बोरा चाहिँ छ। हामी चाहिँ पुरै 10-11वटा त बढी गरिसक्यो। अनि यहाँ चाहिँ हेर्नु न केरा हो, कति धेरै क्या केरा बारी नै क्या। त्यो हाम्रो गाउँभन्दा उता, घरभन्दा उता एउटा केराडी भन्ने ठाउँ छ क्या, त्यो त के केरा खाएर हौ नानी, त्यो यहाँ पो राख्नुपर्ने हो त केराडी त यति धेरै छ। अनि तोरी पनि छ। अनि ऊ त्यो चाहिँ त्यो तम्बुकुहरू खानेको लागि तम्बुकुको बोट पनि रहेछ। अब हुँदा हुँदै चुरोटको बोट पनि बन्ला है, गाँजाको बोट त यस्तै भइहाल्छ खुला। अनि यहाँ चाहिँ तोरी छ। अनि यति हो, कुखुराको खोर छ, त्यहाँ घर बन्दैछ। अनि त्यो कविता चाहिँ त्यहाँ थियो। मलाई गाह्रै भइसक्यो भने यहाँ पानी नहुँदो रहेछ। अनि अब अहिले पछि हामी खाजा खानु फेरि घर जानुपर्ने हुन्छ, फेरि घर उता हामी फेरि यहाँ गएर अनि दिदीले बनाउनुहुन्छ, अनि गएर बनाएर खानुपर्ने हुन्छ। अनि त्यहाँ एउटा थोक देखाउँछु है तपाईँहरूलाई म। यहाँ चाहिँ बाँदर पनि धेरै आउँछ। पहिला अहिले पनि भनेको थिएँ कि यहाँ बाँदर धेरै आउँछ भनेर। हेर्नु यत्रो बोरा, यो बोरा यति घरको खनाउनै सकिँदैन क्या। त्यहाँ हेर्नु न किचकिन्डा टाउकै छैन भने यो राख्दाखेरि नि बाँदर चाहिँ नडराउँदो रहेछ क्या, मान्छेसँग त नडराउने, अब योसँग त डराइहाल्छ। अब मैले तपाईँहरूलाई कतिचोटि देखाउनु क्या यत्रो छ भनेर म बयानै गर्न सक्दिनँ क्या। म त गाह्रै भइसक्यो भने। हेर्नु त मेरो अनुहार यस्तो भए, हेर्नु न यस्तोले कपाल बाँध्नु पऱ्यो भने पानी देखिने यहाँ पानी तिखा लगाएर त्यो चाहिँ त्यो है। अनि हामीले चाहिँ यति यो ठुलो गडा हो नि त, यो सबसे ठुलो रहेछ, त्यही भएर हामीले यो यत्रो उहाँसम्म पुग्नुपर्ने हुन्छ भने यो यहाँ यो चाहिँ यहाँको सबैभन्दा ठुलो बारी नै रहेछ क्या, त्यही भएर यहाँनिर छर्नलाई गाह्रो हुन्छ। अनि त्यो चाहिँ हिजोको तोरी हामीले 3 बजे आएर पनि हामी 5-6 बजे घर गएर पनि उखाल्यो क्या। हामीले एउटा कुरा क्या, हामीले हिजो यहाँबाट जे लुगा लगाएको थियौँ नि त्यही लुगाले हामीले उ गरेको थियौँ क्या, उखालेको थियौँ होइन, त्यही लुगा लगाएर उखालेर मैले त अझ जुत्तै लगाएर उखालेँ, जुत्ता लगाएर उखालेको थिएँ है। अनि जुत्ता लगाएर उखालेर पाइप त्यो उहरू सबै लगाएर उखालेँ। आज चाहिँ हामी लुगा धोउँछौँ, त्यही भएर हामी लगाएको। अनि दिदीहरूलाई पनि सघाइदिएको, अनि तोरी उखालेर सघाइदिएर अनि अब बोकेर अनि अहिले चाहिँ अब हामी एकछिनपछि घर जान्छौँ। अनि यो सकेर चाहिँ हामी घर गएर अनि फेरि खाजा खाएर आएर घाँस काटेर लैजाने। अनि फेरि अन्त्य कता हो बाख्रा लैजानु पर्ने छ। हामी आज गाउँ घुम्ने भनेको खै गाउँ घुम्ने भनेको यत्तिकै हुने भयो। अब म चाहिँ अब फेरि गर्छु है। अब चाहिँ के अरे मल छर्नुपर्ने हुन्छ। कविता उहाँ पुगिसक्यो, मैले पनि छर्नुपर्ने हुन्छ। अब
अनि साथीहरू, हामी चाहिँ मल छर्दा छर्दै पानी पऱ्यो कि, अनि त्यसपछि पानी परेपछि हामी चाहिँ यहाँ एउटा गरा तोरीको बाँकी थियो कि उखाल्नु हिजो। अनि यहाँ कसले हो घाँस काटेर उखालिदिनु भएछ। अनि हामी चाहिँ यो तोरी लिन आएको साथीहरू। पानी पऱ्यो, हामी यहाँ काम गर्दा गर्दै गाह्रो छ साथीहरू। अब हामी उतानिर जान्छौँ अनि भेटौँ अहिले। साथीहरू, हामी चाहिँ आनन्दले यहाँ बसिरहेको छौँ। अहिले चाहिँ हामी माथि यत्रो ठुलो गरा सकेर यहाँ बसेको।
जतिको तति देखिरहेको हिँड्दै यहाँ हात हात मेरो त
अब यहाँनिर गर्न लागेको यो मलले चाहिँ यति सकाउनुपर्छ साथीहरू। मेरो दुःख गर्नेको हात यस्तो हुन्छ, खुट्टा यस्तो हुन्छ गाइज, यसको खुट्टा हेर्नु गाह्रो छ साथीहरू।
खुट्टा
अब यो चाहिँ यस्तो क्या, यो भैँसीको मल हो, अनि यसरी हालेर हो। अनि यहाँभरि छ साथीहरू, यो गरा उहाँ तलसम्म। दिदीले खाजा खान जाउँ भन्नु भएको थियो, हामीले होइन दिदी अब सकेर जाने भनिहाल्यौँ। साथीहरू हेर्नु न केराबारी, यता हेर्न, यता हेर्न कान्छ। साथीहरू, मेरो बहिनी चाहिँ यहाँ चाहिँ हामीले चाहिँ यत्रो बोरा ऊ गऱ्यो, के अरे मल उ गऱ्यो, छर्यो। यहाँ छ बोरा। अनि हाम्रो दुई बारी घाँस चाहिँ यहाँ छ, यहाँ बन्दानी के अरे यो बन्दानी हो, बन्दानी छ। अनि गाइस हेर्नुहोस्, अनि हामीले चाहिँ यहाँ माथिदेखि उयो केराको बोटदेखि उहाँ त ठुलो छ, अनि यो पनि ठुलो छ क्या, यो गरा पनि ठुलो छ यहाँ है। अनि ऊ त्यहाँनिर तलको केराको बोटसम्म हामीले चाहिँ गरेको। अनि त्यसपछि अघि नै हामी पानी परेर घर जान लाग्थ्यो, तर पानी रह्यो, अनि फेरि हामीले सकायौँ। अब हामी घर जान्छौँ घाँस लिएर। अब जाने यहाँ, अब जान्छ। त्यही हो साथीहरू।
अब चाहिँ यो हिँड्दैछ, गाह्रै भइसक्यो भने।
साथीहरू, अहिले चाहिँ 5 बज्न लाग्यो। हामी चाहिँ खाजा खान लागेको चाउमिन है। बहिनी यहाँ छ, म यहाँ छु, मेरो बहिनी यहाँ चाहिँ। हामी खाजा खान्छौँ साथीहरू, अनि भेटौँला है। अनि साथीहरू, अहिले चाहिँ 9 9:30 भइसक्यो। अनि हामीले चाहिँ खानासाना खायौँ। अब हामी त्यो मकै उ गर्नुपर्ने हुन्छ, हाम्रो घर लिएर जाने मकै। अघि यसो लाइभमा देख्नु भएको थियो होला। त्यही हो साथीहरू, आजको भिडियो यति नै। किप वाचिङ, किप सपोर्टिङ साथीहरू, सबैजना साथीहरूलाई बाई।